मानवीय क्षति भयो हैन, उनीहरूलाई कारबाहीको भागीदार बनाउनु पर्छ भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीहरू लगायतलाई कारबाही गर्नुपर्छ भनेर अहिले प्रधानमन्त्री गृहमन्त्रीमाथि पनि तपाईहरूले दबाब दिइरहनु भएको छ। तर 24 गते पनि जे जसरी राज्यको सम्पत्तिमाथि तोडफोड भयो, आगजनी भयो, क्षति भयो, त्यसमा संलग्नहरूलाई पनि त कारबाही त गर्नुपर्छ नि त हैन, उनीहरूलाई चाहिँ छुट
होइन। स्पष्ट हामीले मजाले भनेका छौँ कि 23 र 24 गते, 23 गते जे जे घटना भयो त्यसलाई पनि छानबिन हुनुपर्छ राज्यको तर्फबाट। र 24 गते जसले चाहिँ तपाईँको सिंहदरबार संसद भवनमा मेन आगो लगाए होइन, तपाईँको अनेक क्रियाकलाप गरे, त्यो मेन जुन आगो लगाउनेहरू छन् अथवा त्यो विषयमा चाहिँ हामीले हुनुपर्छ भनेका नै छौँ। र तपाईँ आन्दोलनमा गएकै क्रममा, अब आन्दोलनको विषयमा लेखेकै क्रममा, आन्दोलनका अरू कुराहरूलाई होइन उपस्थित भएकै कारणले मात्रै चाहिँ उनीहरूलाई त्यो मुद्दा लगाउनु हुँदैन भन्ने चाहिँ हाम्रो मूलभूत विषय हो।
जस्तो तपाईँहरूले त जो आन्दोलनमा 24 गते जसरी सहभागी भए हैन, उनीहरूले त आन्दोलनलाई अर्थात् त्यो राज्यका सम्पत्तिमाथि तोडफोड गर्न त उक्साएका त हुन् नि, उनीहरू पनि त भागीदार त बन्नुपर्छ नि।
हामीले स्पष्ट यसमा यो दस्तावेजमा पनि लेखेका छौँ कि 24 गते जुन क्रियाकलाप भयो र 24 गते आन्दोलनमा गएका क्रममा मात्रैबाट पनि अहिले तपाईँले देख्नुभयो भने अधिकांश साथीहरूलाई, हाम्रा 700 भन्दा बढी साथीहरूलाई भिडियो हेरेर मात्र आन्दोलनमा गएको बलमा मात्रै पनि उनीहरूलाई समात्नेदेखि लिएर उनीहरूलाई राख्ने, मुद्दा चलाउने कुरा भइरहेको छ। त्यसको चाहिँ हामीले सशक्त विरोध गरेका छौँ कि आन्दोलनमा गएको भरमा मात्रै, आन्दोलनको विषयमा लेखेको भरमा मात्रै चाहिँ उहाँहरूलाई समात्नु हुँदैन र उहाँहरूलाई तत्काल चाहिँ रिहाई गर्नुपर्छ भन्ने हाम्रो मूलभूत एजेन्डा हो र त्यो एजेन्डा हामीले यसमा पनि राखेका छौँ र यसलाई उहाँहरू जहिलेसम्म चाहिँ छुट्नुहुन्न त्यहिलेसम्म हामीले यो एजेन्डा स्थापित गर्छौँ र राख्छौँ नै। त्यो हाम्रो आन्दोलनमा अथवा हाम्रो आन्दोलनसँग जोडिएका साथीहरूलाई त्यो राजनीतिक प्रतिशोध चाहिँ नराखिदिनुहोस् भन्ने मात्रै हो हाम्रो यो दस्तावेजको कुरा। त्यस कारणले यी कुराहरू चाहिँ क्लियर हुनुपर्छ भनेर यसमा राखेका हौँ।
अब जो जो आन्दोलनमा सहभागी हुनुभएको थियो उहाँहरू अब ढुक्क हुने अवस्था आयो हैन।
मजाले यो सम्झौता त हिजो प्रधानमन्त्री र जेनजी हामी साथीहरूले साइन गरेपछि यो कार्यान्वयनमा गइसकेको छ र अब चाहिँ त्यसभन्दा अगाडि हामीले गृहमन्त्री, प्रहरी प्रमुख, महाधिवक्तासँगै बसेर पनि यो विषय हामीले उहाँहरूलाई उठाएका थियौँ कि हाम्रा साथीहरूलाई आन्दोलनमा गएका भरमा मात्रै पनि त यो समात्नु भएन भनेर त्यो विषयमा हामीले उहाँहरूलाई अलरेडी ध्यान आकर्षण गराइसकेका छौँ र यो फेरि म्यान्डेटमै साइन भइसकेको कारणले यसलाई चाहिँ अझ फेरि फरक रूपले हेर्नुपर्छ जस्तो लाग्दैन। हाम्रा साथीहरू अब निष्पक्ष रूपमा मजाले चाहिँ बाहिर निस्किनुहुन्छ। आन्दोलन गएको भरमा मात्रै चाहिँ तपाईँको समातेका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ निस्किनुहुन्छ र तपाईँको आगजनी गर्ने, लुटपाट गर्ने उहाँहरूलाई त हामीले पहिलोदेखि नै भनेका छौँ कि उहाँहरू यो आन्दोलनमा जुन तरिकाले आउनुभएको थियो त्यो त्यही तरिकाले हेर्नुपर्छ भनेर।
भनेपछि ठिक छ, तपाईँहरूले बनाएको सरकारले तपाईँहरूकै अनुकूलको सम्झौता पनि गर्यो।